सबै स्वीकार्ने भन्नुहुन्छ। राम्रो कुरा त स्वीकार्छु, नराम्रो कुरा सक्दै सक्दिन, माफी दिनै सक्दिन। माया। राम्रो कुरा स्वीकार्न हामी सबैलाई सजिलै लाग्छ। राम्रो कुरा स्वीकार्न हामीलाई आनन्दै लाग्छ, सजिलै लाग्छ, किनकि राम्रो कुरा हामी छिट्टै बिर्सिन्छौँ। कसैले हामीलाई राम्रो गरेको पनि हामी छिट्टै बिर्सिन्छौँ र यो छिट्टै बिर्सिनाकै कारणले गर्दा हामीलाई राम्रो कुराहरू स्वीकार्न सजिलो लाग्छ, जबकि कुनै नराम्रो कुरा हामी बिर्सिनलाई वर्षौँ लगाउँछौँ। निकै निकै वर्षसम्म हामी बिर्सिँदैनौँ। हाम्रो यादमा एकदम गडिएर एकदम स्ट्रङली हाम्रो मेमोरी भएर बसेको हुन्छ, हाम्रो हुनुको आइडेन्टिटी भएर बसेको हुन्छ। अन्ततः हामी हाम्रा नराम्रा यादहरू धेरै, राम्राभन्दा नराम्रा धेरै यादहरूले, हाम्रा कम्प्लेनहरू धेरै भएका कारणले गर्दाखेरि हाम्रो जीवनको अनुभव पनि कता कता मिठो, कता कता नमिठो मात्रै लाग्छ, जबकि पूर्ण रूपले जीवनको अनुभव आनन्दमय हुन सक्छ। यो सबै स्वीकार्ने भनेको राम्रो कुरा छ यो पृथ्वीमा, यो समाजमा, यो सृष्टिमा, र नराम्रो कुरा पनि छ यो सृष्टिमा। नराम्रो भएको कुराको पृष्ठभूमिमा, ब्याकग्राउन्डमा हामीले राम्रो भनेका कुराहरू राखेका छौँ। त्यसैले राम्रा कुराहरू हामीलाई प्रिय लाग्छन्, सबैले अप्रिसिएट गर्छन्। र कुनै कुरा मानिसहरू सबैजनाले कम्युनल रूपमा अप्रिसिएट गरेकै कारण राम्रो लाग्छ र कुनै कुरा कम्युनल रूपमा सबैजनाले अग्री गरेकै कारण नराम्रो लाग्छ। हाम्रो भेगमा, हाम्रो रिजनमा, हाम्रो ठाउँमा हामी बेडरुममा जुत्ता लाएर जाँदैनौँ, हामीलाई त्यो नराम्रो लाग्छ। तर संसारमा यस्ता पनि देश छन् जहाँ जुत्तै लाएर सुत्छन्, जुत्तै लाएर भान्सामा, बेडरुममा, आफ्ना व्यवहारका सम्पूर्ण कोठामा जुत्तै लाएर जान्छन् र त्यही जुत्तै लाएर बाहिर पनि जान्छन्। यस्तो व्यवस्था भएको ठाउँ पनि छ। सायद त्यहाँ धुलो उड्दैन होला, हाम्रो ठाउँमा धुलो उड्छ होला, यस कारणले राम्रो भयो होला, नराम्रो भयो होला। त्यसैले राम्रो र नराम्रो पनि कन्टेक्स्चुअल छ। कुन कुन आधारमा कुनै कुरा राम्रो र कुन कुन आधारमा कुनै कुरा नराम्रो भनेर हामीले केही कुराको आधारमा छुट्याउँछौँ, तर दुवैको उपस्थिति बराबर छ। राम्रो र नराम्रोको उपस्थिति दिन र रातको उपस्थिति जस्तै हो, जीवन र मृत्युको उपस्थिति जस्तै हो। यो दुईटै कुरा छ। यो दुईटै कुरा भएको कारण तिम्रो जीवनमा तिमीले भोगेका नमिठा घटनाहरूलाई तिमीले माफी दिनै पर्छ। जहाँसम्म तिमीले माफी दिन सक्दैनौ, जहाँसम्म तिमीले अठोट लिएर त्यो व्यक्तिलाई मैले आजदेखि माफी दिएँ, त्यो घटनालाई मैले आजदेखि स्वीकार दिएँ, जे भयो भइहाल्यो, आजदेखि म यसलाई पूर्ण रूपले छोडिदिन्छु, यो भाव तिमीले गहन रूपमा नलिएसम्म त्यो कथाले तिमीलाई तिमी बाँचुन्जेल सताइरहन्छ। र जुन दिन तिमीले माफी दिन सक्षम हुन्छौ त्यस पछाडि त्यो घटना बिर्सिएर जाने होइन। यादमा त तिमीले जिन्दगीभरि साधेकै कारण तिम्रो यादमा निकै समयसम्म रहिरहन्छ, तर यादमा भएकै कारणले तिमीलाई दुख्छ भन्ने चाहिँ हुँदैन। मात्र तिमीलाई फिल्म हेरेको जस्तो हुन्छ। कुनै कथा तिमी हेर्छौ चलचित्रमा, फिल्ममा, एकैछिन तिमीलाई नराम्रो लाग्छ, त्यसपछि तिमी छोडिदिइहाल्छौ। फिल्म हेर्न छोडिसके पछाडि तिमीले त्यो कथालाई गहिरिएर समाएर त हिँड्दैनौ। ठिक त्यस्तै मात्रामा तिमीले बाँचिसकेका, भोगिसकेका सम्पूर्ण कुराहरूलाई एउटा चलचित्र जस्तै गरेर स्वीकार दिनुपर्छ। जुन तिमीले हेऱ्यौ, जुन तिमीले भोग्यौ, अब त्यो छैन, त्यो व्यवस्था छैन, त्यो परिवेश छैन, त्यो स्थिति छैन। त्यही मानिस तिमी पनि होइनौ, त्यही मानिस ऊ पनि होइन। सब यो सृष्टिमा परिवर्तनशील छ। र मैले सुनेको the only thing that does not change is the change itself. परिवर्तन मात्रै परिवर्तन हुँदैन रे, अरू सब परिवर्तन हुन्छ। यो स्वचलयमान परिवर्तनशील संसारमा हामी छौँ। कहिलेकाहीँ तिमी माइन्डफुल भएर ध्यानमा बस्दा यी सब कुरालाई स्वीकार देऊ।
तिम्रो आफ्नै जीवन सरल हुँदै जान्छ। यसैलाई भनेको स्वीकार, सबै स्वीकार गर्ने भनेर। अझ मैले त सहज र सहज स्वीकार भनिरहेको छु। सहज रूपमा तिमीले पानी खायौ, पानी खाइसके पछाडि तिम्रो शरीरले त्यसलाई स्वीकार्छ। तिमीले पचाउनको लागि त केही गर्दैनौ, तिम्रो शरीरले आफै पचाउन थाल्छ। त्यस्तै गरी पानी खाइसके पछाडि तिमीले छोडिदिन्छौ, तिमीले भोगिसकेको मिठा नमिठा कुराहरू छोडिदिने गर। त्यसरी तिमी खाली खाली जति खाली खाली हुँदै जान्छौ त्यति तिमीलाई सरल हुँदै जान्छ, झन्झन स्वीकार्न सजिलो हुँदै जान्छ। माफी दिनु केही परिस्थितिलाई, केही मानिसलाई, केही घटनालाई भनेको तिम्रो घटना, तिम्रो जीवनमा भएको कुरालाई स्वीकार्नु पनि हो। यही स्वीकारको कुरा गरेको। सबैलाई प्रश्नहरूको लागि धेरै धन्यवाद। यी प्रश्नहरू मलाई मेरै प्रश्नहरू जस्तो लाग्यो। धेरै अगाडि म आफैसँग यी प्रश्नहरू थिए, जुन म कसैलाई सोधौँ, कहाँ सोधौँ, मैले नबुझेको कसलाई लगेर प्रश्नाउँ, कसलाई गएर मेरो प्रश्न दिन सकौँ जस्तो भइरहन्थ्यो। परिवारले मलाई सम्पूर्ण, मेरा अभिभावकले मलाई सम्पूर्ण प्रश्नको उत्तर दिन सक्नु भएन। म अहिले देख्दैछु किनकि उहाँहरूलाई पनि थाहा थिएन। उहाँहरू पनि यो प्रश्नहरू कहिले नसोध्नु भएकै कारणले गर्दा यो बारे अनभिज्ञ हुनुहुन्थ्यो। स्याडो वर्कबारे, आफूलाई निहाल्ने बारे, योगबारे, ध्यानबारे, यो सम्पूर्ण कुराहरूबारे, हामीले गर्ने रिचुअल्सहरूबारे, हामीले मान्ने विभिन्न धर्महरूबारे विभिन्न विभिन्न प्रश्नहरू थियो जसको उत्तर म आफैलाई थिएन र कसैबाट पाएको पनि थिइनँ। त्यसैले डिससेटिस्फाइड थिएँ कति कुरादेखि, कति मान्छेदेखि, कति किताबदेखि, कति अनुभवदेखि। आफ्नै प्रश्नहरू जस्तो लाग्छ। आफ्नै प्रश्नहरू जस्तो किन पनि लाग्छ भने हामी सारा मनुष्यको जीवनको अनुभव लगभग उस्तै उस्तै हो। तिमीले तिमीमा आएको प्रश्नहरूलाई निहाल्दै निहाल्दै जान थाल्यौ भने तिमी आइपुग्ने पनि here and नाउमै हो। तिमी आइपुग्ने पनि तिम्रो ध्यानमै हो, तिम्रो हुनुको, तिम्रो कम्प्लिट एक्सेप्टेन्समै हो। अनि यसमा कति प्रश्नहरू हुन्छन् जसको उत्तर हामी कसैलाई थाहा छैन र थाहा हुन पनि सक्दैन, किनभने ज्ञातभन्दा अज्ञात इन्फाइनाइटली ठुलो छ, अनगिन्ती अनन्त अनन्तसम्म ठुलो छ। त्यसै कारणले ध्यानलाई यो जे थाहा छैन त्यसैमा छोडिदिने, यो जीवन पनि थाहा छैन भनेर छोडिदिने, यो श्वास पनि किन चल्छ थाहा छैन भनेर छोडिदिने, पूर्ण रूपले सबै चिजलाई छोडिदिने, यसैको नाम ध्यान हो। प्रश्नहरूले, आफ्ना प्रश्नहरूले, आफ्ना गहन गहन प्रश्नहरूले आफूलाई ध्यानतर्फ मोडिरहेको हुन्छ, धकेलिरहेको हुन्छ। यसरी अस्तित्वले हामीलाई जाग्नको लागि सहयोग गरिरहेको हुन्छ। यो अस्तित्वको हामी सारा मनुष्यमाथि भएको करुणाको वर्षा हो। एकैछिन गहिरो श्वास लिउँ। तिम्रा सम्पूर्ण प्रश्नहरूलाई पनि बिसाऊ। तिम्रा मनमा चल्ने सम्पूर्ण पोसिबल एन्सर्सहरू र स्पेकुलेसन्सहरू, तिम्रा विचारहरू, सम्पूर्ण कुरालाई, तिम्रो पूर्वाग्रहहरूलाई पनि बिसाऊ।